Hello guys, welcome back to our YouTube channel. It's me Anushka, the content creator and representative of Lumbini Barista. Today we are here at last day of our 5 days workshop. In our today's class, we provide barista, bakery, sushi and bartending classes. So guys, let's start our vlog.
है। एन्ड then अब चाहिँ हामीहरू के गर्छौँ भन्दा, म चाहिँ त्योभन्दा अगाडि तपाईँहरूलाई एउटा अर्को एक्स्ट्रा आर्ट देखाउँछु। अनि सँगसँगै चाहिँ यो हाम्रो पेपर कप हो, टेक अवे कप। र यो टेक अवे कपमा चाहिँ हामीहरू कसरी कफी बनाउँछौँ, ल्याटे कसरी बनाउने भनेर त्यो पनि हजुरहरूलाई डेमो गर्छु। Then हजुरहरूले चाहिँ फेरि आफै आफैले यही कपमा चाहिँ कफी बनाउनुहुन्छ है त। ओके, आफ्नो पिचरमा end of the nozzle milk prepare गरेर राख्नुपर्छ। र सँगसँगै मैले आर्ट बनाउँदैछु भनिसकेपछि मिक्सिङको लागि मलाई नेक्स्ट पिचर पनि चाहिने हुन्छ। सो त्यो नेक्स्ट पिचर पनि पहिला नै रेडी गरेर राख्नुपर्ने चाहिँ हुन्छ। मलाई मिल्क
सेक्टरको कुराहरू गर्न गइरहेको छौँ होइन। यो एउटा हस्पिटालिटी सेक्टरकै एउटा ऊ हो, पार्ट हो होइन। हजुरहरूलाई धेरैहरूलाई आइडिया पनि छ होला यसको बारेमा। कोही हो? ल ठिक छ। त्यसो भए तपाईँहरूले ककटेल भनेर थाहा पाउनु भएको छ?
हजुर।
ल, हाम्रो विचारमा ककटेल भनेको के होला? रक्सीहरूको मिक्स, रक्सीहरूको मिक्स, ठिक छ। अनि हाम्रो अब हामी नेपाली दाजुभाइ होइन, अब खाइछ होइन, खाइन्छ। अनि त्यसपछि के भनिन्छ, हो ककटेल भयो, धेरै भयो यताउता भन्ने कुराहरू हुन्छ नि त होइन। हो, खास हाम्रो भाषामा ककटेल भनेको चाहिँ रक्सी मिसिनु नै हो। तर यो प्रोफेसनल हामी अब हस्पिटालिटी सेक्टरमा आएपछि यस्तो पनि सेम नै हो, तर it's something different होइन। सो अब यसमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने एउटा स्पिरिट, बेस स्पिरिट हुन्छ। अब स्पिरिट भनेको के हो त्यो पनि हामी बुझ्छौँ होइन। जस्तो एउटा फ्रेङ्कली मैले बताउँदाखेरि हजुरलाई ककटेल भनेको स्पिरिट अनि कुनै पनि एउटा के अरे स्पिरिटसँग लिक्योर्स होइन।
कसरी हुन्छ, कुन माध्यमबाट हुन्छ, हल्का प्यान फ्राई गरेर हुन्छ कि हल्का त्यसलाई डिप फ्राई गरेर हुन्छ कि त्यो गरिन्छ। अनि फेरि यस्तै रोलिङ गरिन्छ, भित्र राखिन्छ अनि खाइन्छ। अनि भेजमा जस्तै कि अब अभोकाडो राख्नुहुन्छ, किवी राख्नुहुन्छ होइन, अब फ्रुटहरूमा तपाईँले अब जस्तै अब स्ट्रबेरी राख्नुहुन्छ, ड्रागन फ्रुट, बनाना यिनी राख्नुहुन्छ है। अब जस्तै तपाईँले पिकलहरूको आइटमहरू, विभिन्न अचारहरू हुन्छ होइन, यिनी आइटमहरू राखेर बनाउनुहुन्छ, राखेर खानुहुन्छ। हजुरलाई के आइडिया छ कि एउटा कछुवाको आयु चाहिँ कति हुन्छ जस्तो लाग्छ? 300 इयर्स। कसरी Idea छ हल्का?
1000 years. आइडिया अब मैले
हजुर, समुद्रमा पाइने जुन लेउ हुन्छ, लेउ झारो हुन्छ, तथ्य अनुसार के फेला परेको छ भन्दाखेरि समुद्रमा जुन झार लेउहरू हुन्छ यो खाएर बाँचेको कारणले गर्दा अहिले एउटा कछुवाको आयु चाहिँ 200देखि 300 वर्ष हुन्छ नि हामी बताएको छ, तथ्यले देखाएको छ है रियालिटीमा चाहिँ। र त्यही अनुसारले गर्दाखेरि मान्छेले यसलाई कसरी कन्ज्युम गर्दा होइन खाँदा राम्रो हुन्छ भनेर चाहिँ यो यसको आविष्कार गरेको छ है। यो सुस्तीको यो लेउहरू छ।
माछाको स्मेल आउँछ।
बढिया होइन?
दिदी।
त्यो माछा होइन, लेउ हो।
लेउ हो, माछा त
भेज हो एकदम।
माछाले खाने कुरा हो, माछाको।
हेल्दी हुन्छ। तपाईँको यो खानुभयो भने चाहिँ तपाईँको पेटलाई।
किनकि अहिलेको टाइममा चाहिँ क्रिम चाहिँ खाने चाहिँ कमै हुनुहुन्छ नि त होइन, त्यो चाहिँ हामीले क्रिम चाहिँ कमै हाल्ने क्या। यो भयो यति भएपछि है, यसलाई भन्छ हामीले लेयरिङ भन्छौँ कि। त्यसमा स्क्र्याप हो। केक जुसी हुने भनेको चाहिँ यसले गर्दा नै हो। तपाईँले त्यो राम्रोसँग हाल्नु भएन भने, राम्रोसँग सेट भएन भने तपाईँहरूको केक चाहिँ जुसी हुँदैन।
महाकवि देवकोटा क्याम्पसले इन्टरप्रेन्योरसिप सपोर्ट प्रोग्राम अन्तर्गत स्किल बेस्ड ट्रेनिङमा बारिस्टा ट्रेनिङ प्रोग्राम सञ्चालन गरिरहेको थियो। त्यसमध्ये 4वटा हप्ताको हाम्रो जुन कोर कोर्सको प्रोग्राम हामीले कम्प्लिट गरिसकेको छौँ। सँगसँगै लुम्बिनी बारिस्टाले चाहिँ हामीलाई 1 डेको चाहिँ एक्स्ट्रा सो सँगसँगै ओभरअल यो ट्रेनिङको जर्नीभरि हाम्रो कन्टेन्ट क्रिएटरको रूपमा अनुष्का बहिनीले हामीलाई साथ दिइरहनु भएको छ। लुम्बिनी बारिस्टा फ्यामिलीलाई नै म धन्यवाद दिन चाहन्छु यो अवसर हामीलाई दिएकोमा। अब भने ढिला नगरिकन हजुरहरूले जुन यो ट्रेनिङ सम्पन्न गर्नुभएको छ, त्यसको लागि तपाईँले स्किल त सिकिसक्नु भएको छ, त्यसको लागि हामीलाई केही प्रमाणको रूपमा सर्टिफिकेट चाहिँ हामीलाई Lumbini Barista Hospitality and Trading Private लिमिटेडले जुन चाहिँ हाम्रो यो 4 विकको ट्रेनिङ सक्सेसफुल्ली कम्प्लिट गर्नुभएको थियो, यसमा fundamental course art and science of coffee making, जुन चाहिँ कफी मेकिङको चाहिँ तपाईँहरूले सिक्नुभयो, सँगसँगै including barista course which cover the latte art, barista snowmanship and operation of the coffee machine, यो चाहिँ ओभरअल तपाईँले चाहिँ कम्प्लिट गरिसक्नु भएको छ। त्यो सर्टिफिकेटको डिस्ट्रिब्युसनको लागि म हाम्रो लुम्बिनी बारिस्टाको फ्यामिली अनि हाम्रो सन्तोष सर, केशव सर र सँगसँगै होल फ्यामिलीलाई चाहिँ म यहाँनिर अनुरोध गर्न चाहन्छु। Okay.
Okay, thank you. अन्तर्गत जुन ट्रेनिङ डाइरेक्टर हुनुहुन्छ हाम्रो मिस्टर प्रवीण शर्मा सर, उहाँले चाहिँ यस ट्रेनिङलाई चाहिँ कोलाबोरेसन राम्रोसँग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सँगै अब हजुरहरूले पनि यो स्किललाई राम्रोसँग लिनुभयो है, के छ फिडब्याक, केही भन्नु छ हजुरहरूलाई, के छ? अब एकदम लिमिटेड टाइममा हामी सिकियो होइन, जति सिकियो के छ हजुरको फिडब्याकले, राम्रो सिकियो कि कस्तो सिकियो?
एकदम राम्रो।
ओके, अब कुन अब आज त हजुर बारिस्टा त लगभग लगभग 4 डेजको कोर्स गरिसक्नु भएको थियो होइन, आज चाहिँ हजुरले एक्स्ट्रा कोर्सहरू गर्नुभयो जस्तै बेकरी, सुसी, सँगै हजुरको बारटेन्डिङको, त्यसको विषयमा के भन्नु छ कसैलाई, के छ सिकाइमा, केही छ, के हुनुपर्ने फिडब्याक अरू? ल भन्नुहोस् त केही, के कुन चाहिँ बेस्ट लाग्यो हजुरहरूलाई त्यो तिनवटामा? सुसी बेस्ट लाग्यो। ओके, बारटेन्डर पनि लाग्यो?
नयाँ एक्सपिरियन्स बारटेन्डिङको अलि नयाँ एक्सपिरियन्स अझै।
हजुर, हो। ओके, सरले कसरी हजुरलाई गराउनु भयो?
एकदम राम्रो तरिकाले।
हो, बुझ्नुभयो नि होइन सबैले?
बारसम्म पुगेको थिएन नि त, बारसम्म पुगेको थिएन, आज त्यहाँ भएर पनि यसो एक्सपिरियन्स गरेँ।
ओके ओके, ल यस क्रममा हामीलाई चाहिँ यो कोर्सलाई चाहिँ साथ दिनुभएको र कोलाबोरेसनमा हामीसँग गर्नुभएको महाकवि देवकोटाको टिमबाट हाम्रो प्रवीण सर र केशव सर आउनु भएको छ। उहाँलाई चाहिँ म अब हाम्रो सन्तोष बुढा मगर सरलाई चाहिँ उहाँहरूलाई खाना लगाइदिन म भन्दछु है।
प्रोभाइड गर्दैछौँ र जसमा हजुरहरूको नामहरू इन्क्लुड भएको छ र हजुरहरूले के के ट्रेनिङ लिनुभयो त भन्ने कुराहरू पनि मेन्सन गरिएको छ। We hope कि यसले हजुरहरूलाई फर्दर टाइममा गएर चाहिँ काहीँ काहीँ हेल्प गरोस् भनेर है। र सँगसँगै चाहिँ अब यो सर्टिफिकेट डिस्ट्रिब्युसनको लागि चाहिँ म हाम्रो यस कम्पनीका म्यानेजिङ डाइरेक्टर शङ्कर शर्मा र सँगसँगै चाहिँ हाम्रो सन्तोष।
कस्तो लाग्यो आज लास्ट डेमा आएर?
हेलो, नमस्ते। आज पनि एकदम रमाइलो नै भयो, पहिला जस्तै चारवटा सेसन सक्यो, आज चाहिँ पाँचवटा सेसन हो।
आज के के सिक्न पाउनुभयो?
आज हामीले त्यो बेकरीको पनि सिक्यो, केक बनाउने आइटमहरू सिक्यो, अनि त्यसपछि भित्र त्यो बारटेन्डिङवाला पनि सिकियो, अनि सुसी पनि सिकियो र बारिस्ताको पनि थोरै बचेको थियो, अनि सर्टिफिकेट पनि पाइयो, सबै कुरा सिक्यो।
कस्तो फिल भयो हजुरलाई बेस्ट स्टुडेन्ट हुनुमा यहाँ?
एकदम रमाइलो। म अब जान्न खोज्ने, अब मलाई अलिक जान्न खोज्न चाहिँ मन लाग्छ, त्यही भएर अब अलिक एक्टिभ नै देखिएछु सबैको नजरमा भन्नु पर्यो।
हजुर, के पाउनुभयो आज?
अनि त्यसको बावजुद चाहिँ अब चारवटा सेसन सकेर पाँचवटा सेसन पनि सक्यो आज चाहिँ। त्यसमा मैले आज गिफ्टको रूपमा चाहिँ मायाको चिनो कप पाएको छु, खुसी लागेको छ।
अरू केही कस्तो लाग्यो? अरूलाई स्टुडेन्टहरूलाई के सजेस्ट गर्नुहुन्छ यहाँ चाहिँ?
सिकाउने तरिका चाहिँ राम्रो लाग्यो, नरिसाइकन नआत्तिकन सिकाउनु भयो। अब हामी चाहिँ लर्नर नै हो नि त, केही कुरा जानिएको छैन, थिएन पनि, अब यतिसम्म सिकाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब अरू विद्यार्थीहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने आएर जोइन गर्नुहोस् यहाँको क्लासहरू, राम्रो छ।
केमा जाने तपाईँ?
Thank you.
Thank you, welcome.
गाडी कति
महाकवि Lumbini. Thank you so much guys.